जीवीजी, अब उहाँ प्रदीप सरले भन्नुभयो जस्तै अब अफ बल इन्टेन्सिटीमा चाहिँ एकदमै अब्बल देखियो स्पेन, होइन, डिसिप्लिन पनि देखियो। के चाहिँ चिज हिजो चाहिँ रणनीति के थियो जसले स्पेनलाई यति बलियो र एकदम फ्रान्स जस्तो चाहिँ टिमलाई चाहिँ पराजित गर्न सफल भयो?
सरले भन्नुभयो जस्तै अहिले फुटबलको यस्तो ठुलो माहौल छ होइन, अब फुटबल सबै जानकारी हुनुहुन्छ अहिले होइन। त्यसमा पनि अब हिजोको स्टडिज अनुसार चाहिँ अब सबैभन्दा राम्रो फ्रेन्च टिमको एट्याकिङ लाइन हो होइन। अब त्यो लाइनलाई नै अब कस्तो भयो भने त्यसलाई नै कामै गर्न नसक्ने बनाइदिएको छ स्पेनले। अब स्पेनको मिडफिल्डरहरू स्पेसल्ली अब यो ओल्मो होइन, यति राम्रो खेलदेखि यति राम्रो खेलेछ कि यति राम्रो खेलेको छ, त्यो बिचको तिनजना मिडफिल्डरहरूले होइन यति राम्रो खेला।
रुइज, रोद्री र ओल्मोको यो त्यो बिचले यसरी कम्बिनेसन प्ले गर्यो कि
रोड्री र ओल्मोको तिनजनाको कम्बिनेसन होइन, कम्बिनेसन यति राम्रो यति राम्रो भएको छ कि एज अ ब्रिज एउटा एउटा पार्टबाट अर्को पार्टमा जानको लागि जुन ब्रिजको काम गर्नुपर्छ नि, त्यो ब्रिज चाहिँ काम गर्यो। तर कसको बेनिफिट चाहिँ कसको लागि भने आफ्नै टिमको लागि मात्र, वान वे जस्तो कि वान वे जस्तो मात्र भयो। त्यो हिसाबले पनि धेरै नै राम्रो जुन उहाँहरूको फ्रेन्च टिमको स्ट्रङ पोइन्ट थियो, स्ट्रङ पोइन्ट थियो, त्यसैलाई पनि त्यो सक्सेस हुन सकेन र आफू सोही सुपेरियर देख्यो कि त्यो हिसाबले पनि स्पेनले हिजो धेरै नै राम्रो गरेको छ।
शक्ति भनौँ। हजुर।